अहिले धेरै अर्जेन्टिनीले आफ्नो दुःख बिर्सेका छन् र कोपा अमेरिका जितमा हाँस्ने मौका पाएका छन्। फेरि एकपटक अर्जेन्टिनीहरू कोपा अमेरिकामा आफ्नो देशको जितको खुसी मनाउन आइतबार राति सडकमा ओर्लिए। तर यो फरक रह्यो 19 महिना अगाडि अर्जेन्टिनाले विश्वकप जितेको समयभन्दा। त्यति बेला लाखौं लाख मानिसहरू सडकमा उत्रिएका थिए। चारैतिर खुसियालीको माहौल बनेको थियो। सन् 2022 को डिसेम्बर 18 को दिन सडकमा खुसियाली मनाउँदै गर्दा एक समर्थक डिएगो कोकेरेस भन्थे, खुसी नै खुसी। एकपटक कोपा अमेरिका कप जितेपछि फेरि उनी सडकमा आए, भनिरहेका थिए यो पनि खुसी नै हो। अर्जेन्टिनाका फुटबल समर्थक जति यसपल्ट सहरको मध्यभागमा भेला भए। अर्जेन्टिनाले अतिरिक्त समयमा कोलम्बियालाई 1-0 ले हराएपछि सामूहिक रूपमा एकले अर्कालाई बधाई दिए। तिनै कोकेरेस भन्छन्, अहिले हामी असाध्यै खुसी हुन सकेका छैनौँ। मलाई त फेरि पुरानै समय फर्किन मन लागेको छ जति बेला विश्वकप जितिएको थियो। पछिल्लो समय अर्जेन्टिना साह्रै नराम्रो आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। वार्षिक मुद्रास्फीति 270% पुगेको छ। अहिले अर्जेन्टिनामा कुल 4 करोड 50 लाख जनसङ्ख्याको 60% गरिबीको रेखामुनि छन्। यति बेला अर्जेन्टिना लगातार गलत कारणका लागि समाचारमा छाउने गरेको छ, विशेषतः सरकार विरोधी प्रदर्शनको लागि। दिनदिनै ठुल्ठुला सहर जतिका श्रमिकले हडताल गरिरहेका छन्। अहिलेको अर्जेन्टिनी राष्ट्रपति हुन् जाबियर मिली। उनी आफूले आफूलाई अराजकवादी पुँजीवादी मान्छन्। उनले सार्वजनिक खर्चमा सक्दो कटौती गरेका छन्। उनी महिलावादी धारणाका प्रखर विरोधी हुन्। अर्जेन्टिनी मुद्रा पेसोको मूल्य अमेरिकी डलरको तुलनामा झन्झन घटिरहेको छ यति बेला। त्यसैले आम अर्जेन्टिनीको बचत घट्दैछ। विश्वकप जित्दा ती फुटबल पारखी कोकेरेस रेस्टुरेन्टमा काम गर्थे, ठिक ठिकै कमाउने गर्थे र एउटा अपार्टमेन्ट भाडामा लिएर बस्थे। अहिले उनी बेरोजगार छन् र सडकमा सुत्ने गर्छन्। अहिले सब थोक खराब छ, उनी यस्तै भन्छन्। त्यसो त समर्थकको हुलदङ्गाको कारण फाइनल ढिलो सुरु भएको थियो, त्यसैले 2 घण्टा पछाडि खेल सारिएको थियो। केही फुटबल समर्थक खेल खेलमा के पनि भन्छन् भने त्यस विश्वकप जितले देशको खर्च अझै बढाएको छ। तर अधिकांश अर्जेन्टिनीको के धारणा छ भने यो देशलाई कोपा अमेरिका कप जित्न आवश्यक मात्र थिएन, अत्यावश्यक थियो। दक्षिण अमेरिकी फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता जितेपछि आम अर्जेन्टिनीले केही राहत महसुस गरेका छन्। एरिका माया 47 वर्षकी भइन्। उनका 6 बच्चा छन् तर आफ्नो घर भने छैन। उनी भन्छन्, हाम्रा लागि खुसीको एकमात्र स्रोत भनेकै फुटबल हो, त्यसैले यो खेल असाध्यै महत्त्वपूर्ण छ। अहिले धेरैले आफ्नो दुःख बिर्सेका छन् र कोपा अमेरिका जितमा हाँस्ने मौका पाएका छन्। प्रतियोगिता अमेरिकामा 24 दिन चलेको थियो। धेरैभन्दा धेरैले लियोनल मेस्सीको नेतृत्वमा रहेको टिमका खेल हेरेका थिए। यस्तैमा फाइनल आफैमा उतार चढाव रह्यो। त्यसलाई हेर्ने क्रममा अधिकांश खेलप्रेमी उत्साहित र आनन्दित मात्र होइन, भावनामा बगेका पनि देखिन्थे, साथै बरोबर उत्तेजित पनि देखिन्थे। अर्जेन्टिना फुटबल भनेपछि साँच्चै पागल हुने देश हो। फ्लाभियो डियाज 21 वर्षका भए। उनी सेनामा छन्। उनले आफ्नो प्रेमिकासँग बसेर फुटबल हेरे। खेलपछि उनको प्रतिक्रिया थियो, हाम्रो समाजमा फुटबल नै त्यस्तो एकमात्र उपज हो जुन हामीले विश्वलाई दिन सकेका छौँ। यसमा हामीलाई गर्व पनि छ। मियामीको हार्ड रक स्टेडियममा फाइनल सुरु भएको बेला ब्युनर्स आयर्सको रेस्टुरेन्ट भरिभराउ थिए। सडक भने सुनसान थियो। धेरैको कुराकानीको विषय हुने गरेको छ, के मेस्सीले सन्यास लिनेछन् त? लिए भने कहिले लिनेछन्? सबैलाई यसमा धेरैभन्दा धेरै चासो छ। एक अर्को फुटबल पारखी हुन् 32 वर्षीय एड्रिन भालेजोस। उनले आफ्नो परिवारसँगै बसेर फाइनल हेरे। उनको तर्क थियो, मलाई लाग्छ मेस्सीले अझै खेलिरहनेछन्। अर्को विश्वकपसम्म मेस्सीले खेलिरहेका हुनेछन् वा हुने छैनन् त्यो भने भन्न सक्दिन, तर अहिले नै अन्त्य भने भएको छैन। भगवानसँग प्रार्थना गर्छु यस्तै होस्। फाइनलमा मेस्सी लामो समय टिकेनन्, चोट बोक्दै दोस्रो हाफमा मैदान छाड्न बाध्य भए। उनलाई खुट्टामा चोट लागेको छ। अहिले धेरैका लागि मेस्सीको चोटले पनि ध्यान खिचिरहेको छ र सबैको कुराकानीको विषय पनि त्यसमै केन्द्रित हुने गरेको छ। मेस्सीले अहिले नै अबका विश्वकप खेल्दिन भनेका छैनन्, त्यसैले यो धेरै फुटबल समर्थकको लागि राहत बनेको छ। एलेजो लेभाराटी अर्जेन्टिनाका खेल मनोवैज्ञानिक हुन्। उनी मान्छन् सबै चाहना मेस्सीले सन्यास लिँदा सुखद स्थिति होस्। फाइनलपछि अर्जेन्टिनाका एक अर्को ठूला खेलाडी एन्जेल डी मारियाले भने सन्यास लिए। उनले फाइनल अगाडि नै यो खेल आफ्नो अन्तिम हुने बताइसकेका थिए। त्यसैले खेल मैदान छाड्दा उनले आफूलाई सम्हाल्न सकेनन्। उनी आफू सब्स्टिच्युट भइसकेपछि अति नै भावनात्मक देखिए।
प्रतियोगिता चलिरहेको बेला पनि ब्युनर्स आयर्समा प्रदर्शन रोकिएन, तर यो अलिकति फरक रह्यो। प्रदर्शनमा देशको झण्डा देखियो र प्रदर्शनकारीमा राष्ट्रिय भावना पनि देखियो। धेरैले प्रदर्शनकै क्रममा 2022 को विश्वकपको लागि भनेको गीत गाइरहेका थिए। केही भने मेस्सीको नाम लिएर उफ्रिरहेका थिए। अर्जेन्टिनाका वर्तमान राष्ट्रपति मिलेतले छोटै समयको लागि भए पनि व्यावसायिक फुटबल खेले गोलरक्षकको रूपमा। उनले पनि सामाजिक सञ्जालमा लेखेका छन्, हामी फेरि च्याम्पियन भएका छौँ।